नेपाल आइडलको स्टेजमा तहल्का मचाउँदै गरेको एउटा आवाज जसका आजसम्मका प्रस्तुतिहरू फितलो छैनन्। स्टेजमा उक्लने बित्तिकै रकिङ प्रस्तुति दिने उनी कोही बाहिरिँदा सबैभन्दा पहिले रुन्छिन्। कोमल मन अनि गायन प्रतिभामा अब्बल ती प्रतियोगी हुन् सज्जा चौलागाई। सज्जा चौलागाई प्रस्तुतिमा मात्र होइन, व्यवहारमा पनि सिरियस छिन्। तर उनको प्रस्तुति भने उनको व्यक्तित्वभन्दा बाहिरको जस्तो देखिन्छ। उनी स्टेजमा विस्फोट भए जस्तै गरी प्रस्तुति दिन्छन् अनि दर्शकलाई नाच्न र ताली बजाउन उक्साउँछिन्। उत्कृष्ट चारमा पुगेका अन्य तीनजना प्रतियोगीहरूका लागि पनि भारी बन्दै आएकी सज्जालाई धेरैले पहिलो महिला नेपाल आइडलका रूपमा समेत अपेक्षा गरेका छन्। त्यसो त विजेता बन्न आवश्यक पर्ने खुबीहरू पनि उनीसँग सबै छ। प्रस्तुति र गायन त अब्बल छ नै, त्यसका साथै दर्शकको साथ पनि उनलाई छ। सज्जा अवार्डका मामलामा पनि अरूभन्दा दुई कदम अगाडि छिन्। उत्कृष्ट चारसम्म आइपुग्दा उनले अवार्डको नयाँ रेकर्ड नै बनाएकी छिन्। उनको नजिकको प्रतिस्पर्धीले 8वटा अवार्ड जित्दा उनी भने 11वटा अवार्ड जित्दै शीर्ष स्थानमा छिन्। सज्जाले 4वटा Respect Performance of the Week award, 2वटा Glamour Moment of the Day award र 5वटा Uplifting Performance of the Day award जितेकी छिन्। नेपाल आइडलमा रक स्टारको छवि बनाएकी सज्जा मोरङ निवासी हुन्। उनी 22 वर्षकी छिन्। अहिले काठमाडौँ नारायणटारमा बसोबास गर्दै आएकी सज्जा साङ्गीतिक दुनियाँमा विगत 6 वर्षदेखि सक्रिय छिन्। सानै छँदा गीत गुनगुनाउने सज्जाले विद्यालयमा विभिन्न प्रतियोगितामा भाग लिँदै गायन कला तिखारेकी हुन्। सङ्गीतमा कुनै औपचारिक शिक्षा नलिएकी सज्जाले +2 अध्ययनका क्रममा विभिन्न स्थानमा स्टेज सिङ्गरको रूपमा पनि काम गरेकी थिइन्। आमा वैदेशिक रोजगारका सिलसिलामा साइप्रस गएपछि सज्जाले भाइको जिम्मेवारी समेत वहन गर्दै आएकी छिन्। भाइको जिम्मेवारी एक्लैले वहन गर्न पनि उनी सक्षम भएकी छिन्। वैदेशिक रोजगारीका लागि आवेदन समेत दिएर बसेकी सज्जा एसएलसी पश्चात नै ब्यान्डमा जोडिएकी थिइन्। उनी the loading ब्यान्डमा आबद्ध छिन्। स्कुल, कलेज र स्टेज सिङ्गर हुँदै नेपाल आइडलको मञ्चमा पुगेकी सज्जाले निरन्तर सङ्गीत क्षेत्रमा लाग्ने सोच बनाएकी छिन्। आदरणीय दर्शकवृन्द, तपाईँको विचारमा सज्जाको नेपाल आइडल जित्ने सम्भावना कस्तो छ? कृपया कमेन्ट गर्नुहोस्। यस्तै भिडियोहरूका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्।